एउटा ऐतिहासिक, अद्वितीय र गौरवान्वित दिनमा यसरी उपस्थित भएका छौँ। बताउँदै आएको तपाईहरुलाई है, यो अब महत्त्व के छ, यो दिनको महत्त्व। जस्तो विश्वको राजनीतिमा र विश्वको किन कुरा गरौँ, भारतकै राजनीतिमा सबैभन्दा महत्त्वपूर्ण दिन 15 अगस्त हामी मान्छौँ। 15 अगस्त भारत स्वतन्त्र भएको दिन। त्यस पछाडि भारत 26 जनवरीको दिन गणतन्त्र भएको दिन। त्यस पछाडि महात्मा गान्धीको 2 अक्टोबरको दिन। त्यो पछि अरू दिनहरू पनि छ, दिवसहरू, दिनहरू महत्त्वपूर्ण ऐतिहासिक हैन। तर गोर्खा राजनीतिमा चाहिँ दुईवटा, यस्तै तीनवटा दिन छ हामीले कहिले पनि नभुल्नु सक्ने। एउटा त 22 अगस्त 1988, एउटा आजको दिन 23 अगस्त र एउटा 22 जुनको दिन। जस्तो उता महात्मा गान्धी जन्मेका थिए, यता हाम्रो गोर्खा गान्धी, गोर्खा मण्डेला सुभाष घिसिङ जन्मेका थिए। हामी भङ्गाल्यौँ, हामी अरू मनाउनु थाल्यौँ, अरू चिजहरू मनाउनु थाल्यौँ, अरू दिवसहरू, अरूको भाषा दिवस मनाउनु थाल्यौँ, अरूको कविको जयन्तीहरू भव्य रूपमा मनाउनु थाल्यौँ। नाम लिनु हुँदैन, यो भाषा भन्नु नै बुझिहाल्यो नि, कुन भाषा मनाउनु थाल्यो, मान्यता दिवस मनाउनु थाल्यो। अरू कविहरूको जयन्ती डरलाग्दो रूपमा मनाउनु थाल्यो, सर्वभारतीय रूपमा मनाउनु थाल्यो। तर हामीले सुभाष जयन्ती मनाएनौँ, हामीले 22 अगस्त मनाएनौँ, 23 अगस्त मनाएनौँ, किनभने यसको महत्त्व हामीले प्रचार प्रसार गर्नु सकेनौँ या हामीले जानेनौँ या हामीलाई गर्नु दिएन। र 22 अगस्त 1988 चाहिँ आजको दिनभन्दा पनि महत्त्वपूर्ण दिन हो। 22 अगस्त 1988 चाहिँ अब भारतको गोर्खा राजनीतिक इतिहासमा यसलाई गोर्खा अकर्ड भन्छ। गोर्खा अकर्ड मामुली होइन, 15 अगस्त जस्तो हो। 15 अगस्तको मनाउनु पर्ने सुभाष घिसिङज्यू हुइन्जेल चाहिँ 22 अगस्त क्यालेन्डर छुट्टी पनि थियो, 22 अगस्त मनाइन्थ्यो पनि। तर अचानक यो कहाँबाट आयो, अब हामीले 23 अगस्त मनाउनु थाल्यो। बुझेर हो या नबुझेर, 22 अगस्त बिना 23 अगस्त हुँदैन नि। फेरि 15 अगस्त बिना 26 जनवरी हुन्छ, गणतन्त्र स्वतन्त्रता बिना हुन्छ। पहिला हामी स्वतन्त्र भयो, त्यो पछि पो संविधान पायो त। 26 जनवरीमा त भारतले नागरिकता पाएको हो नि त, भारतको खाँटी नागरिक भएको। दुर्भाग्यपूर्ण महात्मा गान्धी पनि यो देशको नागरिक नभई बित्नु पर्यो। सरदार पटेल जसले यो देशलाई एकीकरण गर्यो, जब यो देश बनेको थियो 15 अगस्त 1947मा 500वटा 600वटा राज रजवाडाहरू थियो, प्रिन्सिपालिटिजहरू थियो, टुक्रेको थियो, सानो सानो राज रजवाडाहरू थियो। त्यो देश, त्यो विखण्डित देशलाई अखण्डित गर्ने, एउटा बनाउने सरदार पटेलले पनि यो देशको नागरिक नहुई मर्नु पर्यो। उहाँ पनि 1950 अगाडि उहाँ मर्यो। 22 अगस्त भारतीय राजनीतिक इतिहासमा पनि महत्त्वपूर्ण दिन हो। कङ्ग्रेसले यसको जोड प्रचार प्रसार गर्यो। कङ्ग्रेसले नेसनल मेन स्ट्रिममा यो आर्काइभमा मैले भिडियो पाइनँ, तर 1998मा जब लाल किल्लाबाट प्रत्येक वर्ष नै हरेक प्रधानमन्त्रीले भाषण दिन्छ लाल किल्लाबाट, सबले सुनेको छ नि त। लाल किल्लामा सलामी दिएर प्रधानमन्त्रीले भाषण दिन्छ। त्यति बेला 1988मा खोज्नुहोस्, कतिजना अब यहाँ त टेक सेवीहरू छ, युट्युब चलाउनेहरू छ है, पुरानो आर्काइभ भिडियोजहरू खोज्नुहोस्। 1988 सालमा 15 अगस्तमा जब राजीव गान्धी बोल्नुभयो, त्यति बेला उहाँले यो यो 22 तारिकको पनि उल्लेख गरेको छ कि मैले नर्थ इस्टमा शान्ति ल्याए ल्याए, त्यो सँगसँगै आज गोर्खाहरूसँग पनि गोर्खा अकर्ड बनाएर मैले भारतमा शान्ति ल्याएको छु भनेर उहाँले उल्लेख गरेको छ। राजीव गान्धीको 10वटा, प्रधानमन्त्री राजीव गान्धी हुँदा उसको 10वटा ठुल्ठुलो पोलिटिकल अचिभमेन्ट के के थियो भन्दा इन्डियालाई अब कम्प्युटराइजेसन गर्ने, औद्योगिक इन्फर्मेसन टेक्नोलोजीको क्रान्ति गर्ने, अरू यस्तो उपलब्धिमा दुईवटा अकर्डको मेन्सन छ, पोलिटिकल अकर्डको। अघि यहाँ बताउनु हुँदै थियो यो अकर्ड र एग्रिमेन्ट अर्को अर्को हो भनेर। दुईवटा अकर्डको मेन्सन छ जसले भारतको मानचित्रलाई बदलाइदियो। एउटा आसाम अकर्ड हो, एउटा गोर्खा अकर्ड होइन। डरलाग्दो घुँडा टेकाएको आप्पाले अघि भन्नुहुँदै थियो पूर्व वक्ताहरूले, यो मामुली होइन। कम्मर भचाइ भचाइ नाचेर कुनीको एउटा तम्बुमा तम्बु बनाएर पिन्टेल भिलेजतिर गरेको एग्रिमेन्ट होइन है। उनीहरूको पनि एउटा एग्रिमेन्ट हो, तर उनीहरूको खै पाउनेले पनि मानेको छैन। जसले एग्रिमेन्ट गरायो, जिटिए एग्रिमेन्ट गरायो, उनीहरूले पनि हामीले गरेको होइन भन्दैछ। अहिले हामीले हस्ताक्षर गरेको होइन, हामी त घुब्रेको हौँ। अब जो बसिरहेको छ उनीहरूले चलाउँदैछ, उनीहरूले मनाएकै छैन। अरू अरू चिजहरू उनीहरूले मनाउँछ, तर जिटिए सम्झौता दिवस मनाएको देख्नु भएको छ? थाप्नेले पनि मान्दैन, बस्नेले पनि मानेको छैन। र त्यो प्रकारको छ। र 22 अकर्ड चाहिँ हाम्रो खाटी हो, पुरानोहरू छ यहाँ सेन्ट्रल कमिटीको। र आज यो मञ्चमा आसीन, अब मेरो भाषण दिने प्याटर्न अलिकति बेग्लै छ। पहिला त्यो पहिलाको ट्रेडिसनल प्याटर्नमा म सबैलाई सम्बोधन नगर्दिनँ, तर आज यहाँ खरसाङ ब्रान्च कमिटीका अध्यक्ष जो स्वयं पनि यस ऐतिहासिक दिनको कार्यक्रमको सभाध्यक्ष पनि हुनुहुन्छ, उहाँ उद्घोषक महोदय, साथै यहाँ सिनियर हाम्रो सेन्ट्रल कमिटीका एचपिडब्ल्यूका प्रेसिडेन्ट राई साहब, लामा बाउहरू छ दुईजना, मेरो सहकर्मी सहपाठी हाम्रो अधिवक्ताहरू हुनुहुन्छ, अधिवक्ता विशाल लामाज्यू, सँगसँगै अब मङ्पुबाट पनि देख्छु यहाँ जेएनडब्लुको सबैलाई एक समय अब एक मुष्टमा तपाईँहरूलाई अब नमन गर्दै यो सबै छ हाम्रो खाटीहरू हो, आफूलाई चिन्ने हो, जातिलाई चिन्ने हो, माटोलाई चिन्नेहरू हो तपाईँहरू। र तपाईँहरूलाई अब कहिले पनि अब मैले यहाँ जति समय देखेँ तपाईँहरू देखेँ र अब यो राम्रो दिनहरूको अब के छ, अब कसो छ, सबले राजनीति बिफोर सुभाष घिसिङ या राजनीति at the time of Subhash घिसिङको कुराहरू गर्यो, तर राजनीति आफ्टर घिसिङ, दार्जिलिङ आफ्टर सुभाष घिसिङ के भयो? एउटा भारतमा एउटा प्रख्यात किताब छ इन्डिया आफ्टर गान्धी, गान्धीको बादमा चाहिँ यो देश के भयो त? लथालिङ्गै भएको बिचमा यो पनि हामी पनि लथालिङ्गै छौँ। उल्टा कतिपय विपक्षको साथीहरूले अस्ति भन्दै थियो अरे जिएनएलएफ त बर्मामा कम्पास हराएको सिपाही जस्तो भएको छ भनेर उल्टा उल्टा हामीलाई भन्दै थियो अरे। र हामी के हो, कसो हो, कता हो, त्यो अर्कै छ, त्यो इतिहासमा छ हामी के हो। र यति ठुल्ठुलो आज दार्जिलिङको पोलिटिकल क्यालेन्डर भन्छ, जनवरी महिनादेखि डिसेम्बरसम्म हेर्नुहोस् त, हाम्रो कुनै यस्तो महिना छैन जहाँ हामीले गोर्खा जातिको लागि केही अचिभमेन्ट गरेको। सुभाष घिसिङको जन्मदेखि उहाँको मृत्युसम्म जति पनि दिनहरू छ, गोर्खा अकर्ड डे, अब अर्को त मैले कुरै गरेको छुइनँ, पार्टीको 3वटा तारा, झन्डाको 3वटा तारा, अब यो दुईटा तारा फते भएको खालि कुरा भयो नि अब, होइन? एउटा अकर्ड डे, गोर्खा अकर्ड, एउटा नागरिकता। अहिले यो नाना भातीको यहाँ अधिवक्ताहरूले पनि बताउनु भयो कि यो सर भन्दैछ, सर एनआरसी भन्छ, सिएए भन्छ, यो के के आउँछ यस्तो इलेक्सनको टाइममा आउँछ, बिहारतिर लागू भयो, के के भयो। तर हामीलाई बचाउने कुराहरू पनि छ। दबाई क्यान्सर रोगलाई पनि अहिले त फोर्थ स्टेजको क्यान्सर पनि जाति हुन्छ, फिफ्थ स्टेजमा पनि। तर त्यो एन्टिडोट, त्यो थेरेपीहरू ठिक पाउनु पर्यो।
गोर्खा जातिलाई पनि हो क्यान्सरै लागेको हो, तर एन्टिडोट छ। आज म आउँदै थिएँ सिलगढीबाट आउँदाखेरि एक ग्रुप म त्यहाँ एकछिन रोहिणीमा चिया खानु उत्रेँ। त्यति बेला एक ग्रुप रिपोर्टरहरू सिलगढीको, अब रिपोर्टरहरू आउनु हुँदै थियो, उहाँहरूको गाडीमा प्रेस लेखेको थियो। मैले भित्र उहाँलाई चिया खान भेटेँ। म नाम त लिँदिनँ को रिपोर्टरहरू हो, तर मैले उहाँलाई सोद्धा कहाँ जानुभएको भन्दा उहाँले भन्नुभयो हामी खरसाङ मिटिङमा गएको, आज एउटा मिटिङ छ। अन्त म त गर्व लाग्यो, सिलगढीको प्रतिष्ठित च्यानलहरूको हाम्रो यो मिटिङमा कभरेज गर्नु आएको रहेछ भनेर गफ गर्दाखेरि त होइन, हाम्रो मिटिङमा होइन रहेछ। उनीहरू यहाँनिर कहाँ एउटा गुम्बामा आज वाङ बाँड्दैछ अरे, वाङ 2 दिनको पूजा रहेछ। वाङ एउटा रिम्बुर्सेको छ होला, म नाम पनि लिनु, मलाई त थाहा छ को हो, तर अब नाम लिनु भएन। अहिले अब एमएलए भएपछि चाहिँ अलिकति लगामै लाएर बोलेको राम्रो। पहिला निरज जिम्बा प्रवक्ता हुँदा मन परी बोल्दा हुन्थ्यो, अब एमएलए भएपछि अब सन्तुलित बोल्नु पर्यो, तपाईँको लिनु हुँदैन। उहाँले भन्दै थियो एउटा रिम्बुर्से छ, अन्त के हो, अन्त वाङमा पनि रिपोर्टिङ हुन्छ, कभरेज हुन्छ होइन, हुन्छ। भोलि त हाम्रो लाइभ कभरेज जान्छ भने भोलि चाहिँ हाम्रो कालो वाङ बाँड्छ भन्दै थियो। अब मैले त कहिले पनि कालो वाङ नसुनेको, यहाँ जो जोलाई सोधेँ के हो कालो वाङ भन्दा उहाँले वृत्तान्त बताइदियो, साह्रो अरे कालो वाङ। कालो वाङ दिने रिम्बुर्सेहरू पनि डरलाग्दो हुनुपर्छ होला। अब तन्त्र यन्त्र जानेको, अब हतपत हामीले वाङ चाहिँ पायो तर कालो वाङ चाहिँ पाएको छैनौँ। अन्त मैले उनीहरूलाई भन्दै हाम्रो पनि मिटिङ छ, अब त्यो कालो वाङले चाहिँ अब को कोलाई बचाउँछ, तर यो सेतो वाङले चाहिँ सबैलाई बचाउँछ। यो सेतो वाङ छ हाम्रोमा, यो पनि हामी बाँड्दैछौँ। तिम्रो माटोलाई बचाउने, तिम्रो जातिलाई बचाउने, तिमीलाई बचाउने यो सेतो वाङ। ग्याजेट नोटिफिकेसन, राज्यपत्र, भारत सरकारले ग्याजेट नोटिफिकेसन गरेको। आपा मानेन। 22 तारिकको दिनमा कलकत्तामा भएको दुईवटा अकर्ड हो। हाम्रोहरूले पनि अलिकति बुझेको छैन, मन परी फोटोहरू हालिरहेको थियो। हिजो फोटो हाल्दा दिल्लीको फोटो हालेर ह्याप्पी अकर्ड डे लेखिरहेको थियो। आजको फोटो हाल्दा फेरि कलकत्ताको हालिरहेको थियो। त्यो होइन, मिलेन। दुईटा अकर्ड भएको, 22 तारिक कलकत्तामा भएको, ज्योति बासु आउनु भएको थियो कलकत्तामा। त्यति बेला मिलेको थिएन कुरा, आपा पुरा रिसाउनु भएको थियो। Are you happy Subhash Ghising भनेर रिपोर्टरले सोद्धा नो I am not, म खुसी छुइनँ, म खुसी छुइनँ, तर अब राष्ट्रको इन्ट्रेस्टमा। यसै कारण हाम्रो जब सेटलमेन्ट भयो हिजो, त्यति बेला ओपनिङ लाइन्स भन्छ, फर्स्ट लाइन नै in the overall national interest and in response to the prime minister's call भनेको छ। राष्ट्रको हितमा र प्रधानमन्त्रीको आह्वानमा कलकत्तामा पुरा फायर आपा। उहाँले भन्नुभएको थियो त रिसाएर मैले 5 किलो आँप खाएको त्यति बेला, अब यो आँपको सिजन हो, कलकत्तामा 5 किलो आँप खाइदिएको अरे आप्पाले, बुझ्नु भएन। त्यति बेला अन्डर प्रोटेस्ट छ। हस्ताक्षरको ओरिजिनल कपी हेर्नुभयो भने सुभाष घिसिङज्यूले गोल्डन टिप पेन छ एउटा, यस्तै टिप, यो हो कि होइन म बताउँदिनँ, हारालो हुन्छ फेरि यो उसकै पेन हो भन्यो भने। अब कसरी पायो यो गोल्डन टिप, इन्द्रजित खुल्लरले दिएको कि राजीव गान्धीले दिएको, तर कालो एम्बेसेडर जिप र अब यस्तै पेन थियो, त्यो पेनको चाहिँ उहाँले निप भसाइदिएको छ ट्याक्कै। हाम्रो यहाँ विशाल लामाजी हुनुहुन्छ, उहाँलाई थाहा छ, जति पनि डेथ सेन्टेन्स हुन्छ जजले मर्डर केसमा, रेप केसमा, पोक्सोमा, डकैतीमा, जब डेथ पेनल्टी यो मृत्युदण्ड दिन्छ, त्यो पछि चाहिँ जजले त्यो पेन टक्कै भाँचिदिन्छ, किनभने यो पेनले चाहिँ मैले यसलाई मृत्युदण्ड दिएँ। त्यस्तै आप्पाले रिसाएर सही गरेर सुभाष घिसिङ भनेर ट्याक्कै त्यो पेन भाँच्दैछ र ओरिजिनल हाम्रो एग्रिमेन्टमा चाहिँ त्यहाँ भाँचेको छ। त्यो कानुनी टर्मिनोलोजी, पोलिटिकल टर्मिनोलोजीमा चाहिँ अन्डर प्रोटेस्ट भन्छ, अन्डर प्रोटेस्ट। खुसी थिएन उहाँ, रिसाउनु भएको थियो। उहाँ कलकत्ताबाट पटना आएको, बिहार आउनु भएको, 5 किलो आँप खाएपछि चाहिँ उहाँ बिहार आएर बस्नु भएको, रिसाएको। प्रेस कन्फरेन्स गर्नु भएन, उहाँले प्रतिक्रिया दिएन। नेसनल मिडिया थियो, इन्टरनेसनल मिडिया थियो, बीबीसी, सीएनएनहरू थियो, यो त्यो लोकल मिडियाहरू खालि होइन। त्यति बेला अब एकदम गोर्खा अकर्ड कलकत्तामा, बङ्गाल घुँडा टेकाएको, बङ्गाललाई चर्काएको, हाम्रो आफ्नो खतियान खोलेको खतियान। तपाईँहरूलाई अहिले बुझ्नुहुँदैछ नि 5 डेसिमलको कुराले गर्दा एउटा खतियानको महत्त्व, एउटा म्युटेसन बङ्गालबाट टुक्रेको, चर्केको, बङ्गालले एउटा सेपरेट खतियान खोलेको Gorkha Hill Council, Darjeeling Gorkha Hill Council, गोर्खाको खतियान, गोर्खाको किपट संविधानमा अन्तर्भुक्त भएको आर्टिकल 243M मा मामुली चिज होइन, खतरा हो। हाम्रै चिज सिकेर बोडो कहाँ पुग्यो? गोर्खा अकर्ड भएपछि बोडो अकर्ड भयो, बोडो अकर्ड हुने बित्तिकै झारखण्डको अकर्ड भयो, झारखण्ड अकर्ड हुने बित्तिकै लद्दाखमा अकर्ड भयो, त्यो पछि माओतिर, माओ अटोनोमस कार्बी आङलोङतिर अकर्ड भयो। उनीहरूले कहाँ पुगे? उनीहरू कहाँ पुगे? झारखण्ड अटोनोमस अहिले अस्ति भर्खर स्वर्गीय हुनुभयो शिबु सोरेन, त्यति बेला फर्स्ट झारखण्ड अटोनोमस काउन्सिलको चेयरम्यान शिबु सोरेन। जनता ठिक थियो, नेतृत्व ठिक थियो, सब ठिक थियो, राज्यमा पुग्यो। राज्य त्यहाँ पनि कडा मुख्यमन्त्री थियो, कडा। हाम्रो मुख्यमन्त्रीहरूले त केही पनि होइन, लालु यादव हेर्नु भएको छ त अहिले लालु यादव कस्तो कडा हो। मेरो लासको माथि चाहिँ झारखण्ड बनिन्छ भन्यो, तर त्यहाँ जनता इमान्दार थियो, झारखण्डी इमान्दार थियो। झारखण्डीले झारखण्डीको नेता चिन्यो, लद्दाखीले लद्दाखको नेता चिन्यो, बोडोले बोडोको नेता चिन्दा यिनीहरू अगाडि बढ्यो। एउटा इन्डियामा सबैभन्दा पावरफुल युटी भयो, लद्दाख युटी भयो। एउटा त फुल फ्लेजेड स्टेट भयो छत्तिसगढ त। अर्को बोडोहरू इन्डियामा सबैभन्दा पावरफुल सिक्स सेड्युल एरिया भयो। अहिले त्यही त मान्दैछ हाम्रो साथीहरूले। अहिले म एकछिनमा आउँछु। त्यो चारवटा डिस्ट्रिक्ट छ, 16-17 लाख पपुलेसन, हामी जतिकै पपुलेसन, सबभन्दा पावरफुल सिक्स सेड्युल एरिया। बजेट कति हो? एनुअल बजेट कति होला अब भन्नुहोस् त? 200 करोड हाम्रो जिटिए जस्तो, 500 करोड कति होला? सोच्नुहोस्, 16,000 करोड। हजुर, 16,000 करोड। हाम्रो पनि त्यति नै हो पपुलेसन, 15-16 लाख। सबभन्दा सानो six schedule area Mao autonomous district council हो, माओ। उनीहरूको कति छ बजेट? एनुअल बजेट 4,000 करोड, पपुलेसन 3 लाख। हामी यहाँ 15-16 लाख छौँ, हाम्रो बजेट कति हुन्थ्यो? आमामा, त्यसै त आप्पाले भनेको थिएन नि, चियापत्ती टिप्ने बहिनीलाई सेक्रेटरी लाग्छ, पहेँलै पहेँलो हुन्छ, सपिङ त ब्याङ्ककमा गर्नुपर्छ, त्यसै भनेको थिएन। एउटा लजिक थियो, उहाँले भिजनेरी हो, उहाँले देख्नु भएको थियो। अघि यहाँ उहाँको भिजनको कुराहरू गर्दै थियो र यसरी हामी पछाडि आयो, बोडोले न्याय पायो। हामीलाई त न्याय दिँदा न्याय खाप्नु नजान्ने जाति हामी, आफ्नै बाउको घेवा खाने जाति हामी, आफ्नै आमाको लास रोक्ने जाति हामी। हामीलाई त दैविक दण्ड पनि भएको। तपाईँ र मलाई त महाकाल बाबा र सिङचेल देवीको दण्ड हो। यो जाति शरापित हो। यस्तो महान आत्मा आउँदैन, अब फेरि फेरि आउँदैन। चिच्याउनुहोस्, कराउनुहोस्, आओ सुवास घिसिङ आओ, तर आउँदैन। नआऊ भन्नुपर्छ हामीले। आओ आओ, तिमी बिहारी भएर आऊ, मराठी भएर आऊ, बङ्गाली भएर आऊ, पन्जाबी भएर आऊ, तिमी देशको प्रधानमन्त्री हुने क्षमता भएको मान्छे। तर गोर्खा जातिमा आउँदा के भयो? हाम्रो त सौभाग्य हो, तर उहाँको त दुर्भाग्य थियो नि त। उहाँको दुर्भाग्य थियो। इतिहासमा भुल भएको छ, भुलै भुलको इतिहासलाई सुधार्दै सुधार्दै आपाले हामीलाई यहाँसम्म पुऱ्याएको हो। दिल्लीले चिन्छ उहाँलाई, उहाँको छोरालाई पनि चिन्छ। 3 अप्रेलमा मोहन घिसिङलाई त सबले चिनेको, त्यहाँ चिनाउनै नपरेको। मोहन घिसिङ भन्दा त्यहाँ होम सेक्रेटरीले पनि चिनेको, तपाईँको घरमा आएको, आपाले लडाइँ गरेको थियो, लडाइँ लडाएको Govind Mohan, home secretary Govind Mohan त्यति बेला डिसी, गान्तोक डिसी हुँदा उहाँले सबै चाल पाइसकेको। र त्यस्तो यो पार्टी छ। र हामी पनि अब छ छैटौँ अनुसूची, अब यहाँ भन्दा गल्ती हुँदैन, किनभने आज कसले छैटौँ अनुसूची भन्दैछ त भन्नुहोस् न। अहिले त इन्फर्मेसन क्रान्तिको जमाना हो, मिडियाको जमाना हो। अहिले कसले भन्दैछ? बिटिआर कसले भट्याउँदैछ? बिटिआर कसले भट्टाउँदैछ? हामीले भट्टाउँदैछौँ। यो फेरि यहाँ खालि भट्टाएको होइन नि, जसले भट्ट्याउँदैछ या पहाडमा, डुवर्समा, कालिम्पोङमा, चोक बजारमा होइन, डम्बर चोकमा भट्टाएको, उहाँले त्यो भट्टा त्यहाँ खालि उहाँले त दिल्लीमा भट्टाएको, दिल्लीमा, दिल्लीमा, दिल्ली पनि कहाँ? दिल्ली पनि कुनै दिल्लीको होटेलमा, कन्स्टिट्युसन क्लबमा, जन्तर मन्तरमा होइन, मिनिस्ट्री अफ होम अफेयर्समा क्लियर कुरा राखिदिनु भएको। उहाँले भनेपछि बुझ्नुपर्छ, उहाँ जसले पहिला विरोध गरेको थियो 2007मा, चाहिँदैन भनेको थियो, गो ब्याक भनेको थियो, डस्टबिनमा गयो भनेको थियो, पोइजन हो भनेको थियो। पोइजन भन्ने मान्छेले 3 अप्रेल 2025मा यो त अमृत रहेछ भनेर एक्सेप्ट गर्यो। त्यो हाम्रो लागि सबैभन्दा ठुलो जित हो, त्यो हाम्रो लागि सबैभन्दा ठुलो जित। होस् नहोस्, हुन्छ हुँदैन, त्यो पोलिटिकल डिसिसन हो, त्यो अर्कै हो। तर जुन व्यक्तिले 2007मा विरोध गरेको थियो, यो पहाड सल्काएको थियो, यो गल्ती हो भनेर, विष हो भनेर भट्टाएको थियो, दिल्लीमा चौकीमा बसेर हामीलाई बिटिआर भनेको चाहिँ अब यसरी नाकमा पक्रेर यसरी घुमाएर पक्रेको मात्र हो। बिटिआर भनेको सिक्स सेड्युल हो, बिटिआर भनेको सिक्स सेड्युल हो, बिटिआरको आत्मा सिक्स सेड्युल हो। र आज हामीले तपाईँले मागिरहनु पर्दैन, भट्याइरहनु पर्दैन। कतिजना साथीभाइहरू जान्दैछ उता बिटिआरमा सिक्नु जान्दैछ, कसरी चल्छ, के हो, शासन प्रणाली कस्तो छ, कति पावर छ, लेजिस्लेटिभ पावर, एसेम्ब्ली हेर्नु, बिटिआरको एसेम्ब्ली हेर्नु जान्दैछ। त्यत्रो टाढो जानु पर्दैन हौ। यहाँ निमा दाजुकोमा हामी सिकाइदिन्छ पङ्खाबारीमा, ऊ युद्ध दाजुकोमा आउँदा हुन्छ, उहाँ हाम्रो एडभोकेट विशाल छ, उहाँले बताइदिन्छ किन यत्रो पैसा खर्च गरेर बिटिआर जानु त्यत्रो टाढो। सिलगढीमा मै बस्छु, मेरोमै आउँदा पनि हुन्छ। हामी हो नि त बुझ्ने, तपाईँ हो। हाम्रो त एक एकवटा कार्यकर्ताले बताइदिन्छ यो के हो, कसो हो। र अब हाम्रो नैतिक जित भएको छ। 2025 त जिएनएलको लागि ठुलो ठुल्ठुलो चिज भएको छ। एउटा त हाम्रो, मैले भनिहालेँ, 3 अप्रेल 2005मा मेरो साइडमा बस्नु भएको त्यो महान व्यक्तिले बताउनु भयो, हमको त होम मिनिस्टरले, फेरि उहाँले बताएको होइन है, उहाँको आफ्नो कुरा होइन नि त्यो, फेरि उहाँको आफ्नो कुरा होइन त्यो, उहाँले भन्नुहुँदैछ हमको तो होम मिनिस्टर ने बताया है कि ये सल्युसन है भनेर। होम मिनिस्टर, भारतको गृहमन्त्री अमित शाहले चाहिँ उहाँलाई दिएको रहेछ, यो चाहिँ हुन्छ, यो सल्युसन त पस्की स्टेक होल्डर्सहरूलाई भन्। अब मैले यहाँ केही भनेको छुइनँ है, उहाँले भनेकै चिज मैले तपाईँलाई बताएँ। पनि उहाँले त्यस्तै भन्नुभयो। 45 मिनट उहाँ र उहाँको सेनापतिले भेटेको थियो अरे, र 45 मिनटमा चाहिँ उहाँ र उहाँको सेनापतिलाई चाहिँ है भारत सरकारको गृहमन्त्रीले भन्यो अरे, लु विमलजी यो हो भने चाहिँ यो माग्नु, यो चाहिँ रेडी छ, दिल्लीले यो गर्नु सक्छ र स्टेक होल्डरसँग बात गर्नु भनेर भन्दैछ। अन्त अब उहाँले स्टेक होल्डरको कुरा गर्यो, इन्टरलोकुटरहरूको कुरा गर्दैछ। अब हामी भित्रको मान्छे हो, पहाडमा सबैभन्दा अगाडि खिर पाक्दैछ, खिचडी पाक्दैछ भन्ने त मै हो। आफ्नै पार्टीकोहरूले चाहिँ मलाई धुलाइदिएला जस्तो गरेको, कुट्ला जस्तो गरेको पार्टी अफिसमा, किन ज्यादा बोल्यो भनेर, के को खिर पाक्दैछ, के को उयो पाक्दैछ, दिल्लीले के गरेको छ, आफ्नै हो, निमा दाजु नै हो, आँखा गर्दै हेर्ने, केही गरेको छैन, अब बिचराको नल्याउन भन्ने, अहिले त मान्नु पऱ्यो त।
दिल्लीमा के के पाक्दै रहेछ, पकाएको चाहिँ बताएको छैन नि त, हामीले पोइजन हालिदिन्छ, पोइजन हालिदिन्छ नि त। दिल्लीमा खिरै पाक्दैछ भन्यो भने यहाँ ल्याएर त धुवाँ खालि पस्किनु भएन नि त हौ। यहाँ त धुवाँ खालि पस्किनेहरू छ नि त। अन्त पहिलादेखि दिल्ली जाँदै पाक्दैछ भन्यो, तर धुवाँ खालि, जनतालाई धुवाँ खुवाएर हुन्छ, खिरै खुवाउनु पर्यो नि त। फेरि खिर पनि सबैले मन पराउने हुनु पर्यो। अहिले त सुगर फ्री खिरहरू अब कतिलाई मन पराउँदैन, चिनी खायो भने डायबिटिज हुन्छ, अब खिचडी खुवाउनु भएन। अब त्यो सबै तारतम्य बनाएर खिलाउनु पर्छ। को कतिवटा पहिलाको बिलमा हतारमा गर्दा 2005मा कतिवटा कुरा अब पोलिटिकल एक्सिजेन्सीहरू थियो, त्यति बेला हतारहरू थियो, कसरी छिराइहाल्नु पर्ने। अब कोहीले कुनै केटीलाई माया गरेपछि अब फकाई फुस्लाई गरेर घरभित्र त हालिहाल्नु पर्यो नि, होइन? बुझ्नु भएन? पहिला त स्वाट्टै हालिहाल्नु पर्यो, त्यो पछि चोरी डन्डा गरेर बादमा मिल्दै जान्छ नि कुराहरू, पोल भेद खोलिसक्यो त बिहा गरिसक्यो। त्यस्तै हामीले पनि छिट्टो त हालिदिइहालेको थियो, यस्तै चाल नपाओस् भनेर। तर दुश्मन लाग्यो। दिल्लीले दिएको चिज त ठुलो थिएछ, कलकत्ताले दिएको चिज ठुलो थियो, यो राज्यभन्दा पनि ठुलो। राज्य दिनु सक्छ अहिले, राज्य पनि दिनु सक्ला, युटी त लु भोलि भन्यो भने त्यो पनि बनाउनु सक्ला। तर यो जुन चिज छ, जुन मसला छ, जुन यो सेतो, मैले के भने वाङ हो नि, सेतो वाङ हाम्रो अकर्ड नागरिकता सुभाष घिसिङले सबै सिस्टमेटिक वेमा बनाउनु भएको छ। एउटा बिल्डिङ बनाउँदा पनि सिस्टममा हुन्छ, पहिला एकचोटि छत ढलाइ हुँदैन नि, फाउन्डेसन भन्नु पऱ्यो नि। यो फाउन्डेसनहरू हो, योहरू गोर्खा अकर्ड 22 तारिक फाउन्डेसन हो। त्यो पछि होइन बिल्डिङ प्लान हुन्छ, नागरिकता, अर्काको घर अर्काको जमिनमा आएर अर्कै मान्छेले घर बनाउनु सक्दैन, दखल भन्छ त्यसलाई। गोर्खाको किपट हुनु पर्यो। 22 अगस्तले गोर्खाको किपट दियो, गोर्खा हिल काउन्सिल। त्यो पछि के गर्यो, त्यो पछि नागरिक हुनु पर्यो। बङ्गलादेशको मान्छे आएर यहाँ अरबैपति आएर बङ्गलादेशको मान्छेले म घर बनाउँछु भन्दा हुँदैन। दोस्रो, गोर्खाल्यान्ड बनाउनुको लागि भारतीयहरू गोर्खा हुनु पर्यो नि त। अघि यहाँ राम्रो वर्णन थियो नेपाली भाषा, गोर्खा भाषा, भूपेन्द्र दाजुले बताउनु भयो, म त गोर्खा हो, पक्का हो, भाषा नेपाली हो। यसमा पनि डरलाग्दो चर्चा हुनसक्छ। अहिले त धेरैले बुझ्यो, धेरैलाई थाहा छ अब गोर्खा भनेपछि चाहिँ हामी टाढिन्छौँ। आसामतिर म र राजु विष्ट गएको, आसाममा हेमन्त विश्व शर्माजीलाई भेटेको। हेमन्त विश्व शर्माजीले भन्नुभएको त्यति बेला हामीलाई नेपाली भन्ने बित्तिकै यहाँ अपोइन्टमेन्ट पाउँदैन कुनै पनि। त्यहाँनिर सङ्घ संस्थाले नेपाली लेखे, नेपाली साहित्य सम्मेलन, नेपाली समाज, नेपाली कुनै के गोर्खा भन्ने बित्तिकै उसले अपोइन्टमेन्ट दिइहाल्छ। गोर्खाको एकदम हितैषी हो। र आज आसाम सरकारले गोर्खालाई धेरै गरेको छ, बङ्गालभन्दा पनि धेरै सुरक्षाको लागि। यो फरेन ट्राइब्युनल्समा के के छ त्यस्तै हो। हामी नेपाली अघि एकदमै राम्रो कुराहरू भयो पूर्व वक्ताहरूले, बिक र बिकुमारी एउटै हुन्छ, नेपाली र गोर्खा पनि त्यस्तै हो, बिक र बिकुमारी जस्तो। मैले भने त बिचमा हामीले कुनै कसको जयन्ती मनाउँछौँ नि, एउटा कविको बिचमा जर्का छ, जयन्ती नै मनाउँछ भन्छ, सुभाष घिसिङको जयन्ती मनाउनु पर्छ, अगम सिंह गिरीको जयन्ती मनाउनु पर्छ। अब उसको जति जन्म जयन्ती भयो त्यो षड्यन्त्र भएकै पहिलादेखि, यो षड्यन्त्रको रूपमा चाहिँ उसलाई अगाडि बढाएको जानी जानी। कवि त यो कवि कहाँको हो, कवि उता उता पारी कुनै कुन पारीको हो, फेरि त्यहाँनिर त्यो कविको इज्जतै छैन फेरि त्यहाँनिर। हामी पो सिरियस यहाँनिर, आमामा उता जानुहोस् त, घुम्नु जानुहोस् त, कुनै के एउटा कुवा खनेको भन्छ, त्यो कुवा बिल्ली बाटो छ, यहाँ गुहे झोला जस्तै छ त्यो कुवाहरू, छैन घाँस उम्रेर आमामा बेहाल त्यो कुवा बिचरा। हामीले पो जोगाएको त। तर जति उतासँग टाल्यो, जति उताको भाषा मेरो भाषा भन्यो, त्यस्तै हाकिमपाडाको इन्सिडेन्टहरू, त्यस्तै मङ्पु कोटको इन्सिडेन्टहरू हुँदै जान्छ। ऊ अमेरिकामा पनि इङ्ग्लिस बोल्छ, इङ्ल्यान्डमा पनि इङ्ग्लिस बोल्छ। अमेरिकामा उसको संविधानले त्यसलाई अमेरिकन इङ्ग्लिस भन्छ, इङ्ल्यान्डमा ब्रिटिसहरूले के भन्छ, इङ्ग्लिस खालि भन्छ। फिनल्यान्डमा इङ्ग्लिस बोल्छ तर फिनल्यान्डको संविधानले फिनिस भन्छ। स्कटल्यान्डमा इङ्ग्लिस बोल्छ, स्कटल्यान्डको संविधानले त्यसलाई स्कटिस भन्छ। जग्गा अनुसार हाम्रो संविधानले मान्यता दिएको, मैले बोलेको होइन है। संविधानले जब इन्द्रजित खुल्लरलाई हामीले सम्झिनुपर्छ। इन्द्रजित खुल्लर मामुली होइन, आप्पाले घन्टौके भन्थ्यो नि, ठिकै रहेछ। त्यो घन्टौकेले यति राम्रो आर्ग्युमेन्ट गरेको छ पार्लियामेन्टमा, त्यो आर्काइभ्सबाट निकाल्नु सक्छ तपाईँहरूले डिबेट्स भाषा मान्यता हुँदा। यहाँ त भन्छ को को रुएर भाषा भएको के भएको, त्यो अर्को दिन म बताउँछु को रुएर को हाँसेर भाषाले मान्यता पाएको। ब्लकेड भएको, ब्लकेड। भारतमा राज्य हुने दुईटा फर्मुला छ, राज्य हुने दुईटा फर्मुला, एउटा लिङ्ग्विस्टिक बेसिसमा भाषाको आधारमा राज्यहरू बनिन्छ, धेरै बनियो। अर्को ट्राइबल एथनिसिटीमा हुन्छ, ट्राइबलहरू जो हो, अब त्यो अर्कै कुरा आउँछ फेरि, पार्सियली एक्सक्लुडेड, भाषाको आधारमा बनियो त राज्यहरू बन्यो। सुभाष घिसिङले बाटो देख्यो, यत्रो आन्दोलन गरे, यत्रो मान्छे मारे, तर यो भाषाको आधारमा चाहिँ हुँदो रहेछ भनेर उसले गोर्खा भाषा भन्यो। गोर्खा भाषाको आधारमा सिधै गोर्खाल्यान्ड, नागा भाषाको आधारमा नागाल्यान्ड, गुरुमुखी भाषाको आधारमा पन्जाब, मराठी भाषाको आधारमा महाराष्ट्र, यस्तो थियो नि त। अन्त आपा त भिजनरी थियो, उसलाई थाहा थियो बाटो त बन्द गर्नु हुँदैन। गोर्खा भाषा हालेको त्यही कारण हो, गोर्खा भाषाको आधारमा गोर्खाल्यान्ड। तर यहाँ खेल्यो। अब नेपालसँग रिलेसन ठिक गर्नु पनि थियो त्यति बेला। अब रेसिप्रोकल, हामी त के थियो पहिला भारतको खाँटी नागरिक थिएनौँ, हामीलाई रेसिप्रोकल सिटिजन भन्थ्यो। रेसिप्रोकल केले तोडेको हो? यो राजपत्रले हामीलाई भारतको फर्स्ट क्लास सिटिजन बनाएको। भट्टाचार्य र ब्यानर्जी जस्तो, अय्यर र मेनन जस्तो, नेहरू र गान्धी जस्तो, अग्रवाल र सिंघल जस्तो यो डकुमेन्टले हामी भारतको प्रथम दर्जाको नागरिक हो। र एसआइआर आउँदाखेरि पनि तपाईँले यो देखाइदियो भने कुरा शेष, कुरा शेष, अरू केही पनि पर्दैन। यो चाहिँ घरमा राख्नुहोस्, घरमा यो राजपत्र चाहिँ तपाईँले घरमा राख्नुपर्छ, अरू केही जोगाड गर्नु पर्दैन। तपाईँले केवल एउटै डकुमेन्टको जोगाड गर्नुहोस्, यो राजपत्र हो, निधारमा खोपिएको म भारतीय हो। हामीलाई दरकार थिएन, हामीलाई दरकार थिएन यहाँ खोप्नु, निधारमा खोप्नु, छातीमा गोली खाएर निधारमा खोप्नु म भारतीय हुँ भनेर दरकार थिएन। हामीलाई दिनेवाला छ, औँला भचाइ भचाइ भन्छु, हामीलाई कुन कुन देशले नागरिकता दिनु सक्छ, औँला भचाइ भचाइ म बताइदिन्छु तपाईँलाई कुन कुन देशले हामीलाई फर्स्ट क्लास सिटिजन दिनु रेडी छ भनेर। तर त्यो लाइनमा अहिले जानु हुँदैन, त्यो लाइन जाने समय पनि आउँछ। र यो प्रकारको छ। मैले पहिल्यै भन्थेँ, यहीँबाट भनेको हाम्रो हुन्छ, राम्रो हुन्छ, समय टाढो छैन। आप्पाले रोपेको बिउहरू, आप्पाले प्राप्तिमा छरेको सृजनाको बिउहरू अब फुल्ने बेला आएको छ। तपाईँ र हामीले न्याय पाउने बेला आएको छ। किनभने गल्ती गर्ने मान्छेहरूले पश्चाताप गरे। मैले अघि भन्दै थिएँ, दार्जिलिङमा दुईटा ऐतिहासिक चिज भयो। एउटा त 3 अप्रेलमा जसले बिगार्यो, जसले विरोध गर्यो, बुझेर गर्यो, बुझेर गरेन, उनीहरूले भुल सुधार्यो। दिल्लीमा उनीहरूको पक्ष स्पष्ट छ, बिटिआर यानि 6 सेड्युल एरियाहरू बढाएर हो। त्यति बेला हाम्रो भुल भएको थियो, एरियाहरू अलिक कम्ती थियो, सेड्युल कास्टले रिजर्भेसन पाएको थिएन, रिजर्भेसन पाउनु पर्थ्यो, न त डिजिएससीमा थियो न त जिटिएमा छ। यो संवैधानिक हक हो उनीहरूको, फाल्टो चिज होइन। सेड्युल कास्टको पनि 5-6 वटा सिट प्रोपोर्सनेट रिजर्भेसन हुनुपर्छ नयाँ व्यवस्थामा। र नारीहरूको पनि कन्स्टिट्युसनल प्रिरोगेटिभ हो, कन्स्टिट्युसनल म्यान्डेट हो कि नारीले पनि 33% सिट पाउनुपर्छ भन्ने सिट यसै कारण बढाएको। तपाईँहरूले त्यसै 45वटा समष्टि बनाएको होइन। अब हामीले इलेक्सन कमिसनको नोटिसको कुराहरू तपाईँले सुन्नु भएको छ। जिएनएलएफले आफ्नो बलबुतामा आफ्नो दममा अहिलेसम्म क्यान्डिडेट किन उठाएन? तिमीहरू रेजिस्टर्ड पोलिटिकल पार्टी हो भने तिमीहरूको क्यान्डिडेट उठाउनु पर्छ भन्ने कुराहरू छ।
र अब तपाईँहरू प्रत्येक कार्यकर्ताहरू तपाईँहरू लिडरसिप गर्छ भने चाहिँ कम्मर कस्नुपर्छ। ओल्ड प्याटर्न अफ पोलिटिक्स गयो, उहिलेको प्याटर्नको गयो, नयाँ पोलिटिकल प्याटर्न चेन्ज भयो। यसै कारण 45, हामी त 50वटा भन्दैछौँ, यिनीहरूको 45 छ, पहिला हाम्रो 28 थियो, अब त हाम्रो त 50वटा बनाउनुपर्छ, किनभने 5वटा रिजर्भेसन यहाँ हुन्छ। सेड्युल कास्टको दाजुभाइहरूले रिजर्भेसन पाउँछ एउटा कन्स्टिट्युसनल बडीमा। र तपाईँहरू प्रिपेयर गर्नुहोस्, यो थियो, यो केस हो, यो लड्नु हुँदैन। हामी लड्दैनौँ त उनीहरू पस्छ नि, हामीले खुल्ला मैदान छोड्नु भएन, टक्कर दिनुपर्छ। टक्कर राजनीतिमा आएपछि टक्कर दिनुपर्छ, साम दाम दण्डभेद सबै लाउनुपर्छ, एनर्जी आउँछ, कार्यकर्ताहरू डिसहार्टेड हुँदैन। हाम्रो कार्यकर्ताहरू हामी लडेको हो त, हामी त ब्यालेट बक्स भर्ने खाले होइन, रित्तो बनाएर पठाउने पनि पार्टी हो। गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम भएको पार्टी, खाली ब्यालेट बक्स, भोट बाइकआउट हुँदाखेरि सिआरपीले खाली ब्यालेट यही हो, खाली ब्यालेट बक्स गर्दा लड्नेहरू यतै छ। र हाम्रो यस्तै छ। र अब विषयवस्तु अलिकति अब अर्कै अर्कै भएर गयो। अब 23 तारिकको महत्त्वहरू अब धेरै कुरोहरू छ, मैले अब तपाईँहरूलाई बताउनु पाइनँ भारत देशमा के भयो। अब बीके राई सर हुनुहुन्छ, श्रमिकहरूलाई योपालि इलेक्सनको माहौलमा गभर्मेन्ट एडभाइजरी हो, नोटिफिकेसन चाहिँ होइन, नोटिफिकेसन चाहिँ होइन, एउटा गभर्मेन्टको एडभाइजरी हो कि तैँले गर्नै पर्छस् भनेर दिएको। अब त्यसलाई मान्छ मान्दैन, तर इलेक्सनको माहौल हो, इलेक्सन आउँदा सबै कुरा उनीहरूले गरिदिन्छ। यो 20% पनि यसमा कुनै पोलिटिकल पार्टीको नेता गएर यसमा क्रेडिट लिनु खोज्दैछ दुई पक्षले, एउटा सत्तारूढ पक्षले र एउटा उनीहरूको विपक्षले, बुझ्नु भएन? एउटा स्यालरोटी भनौँ, एउटा तोस रोटीले यिनीहरूको क्रेडिट लिनु खोज्दैछ बिचमा। त्यो होइन, यो श्रमिकको हक र अधिकारको कुरा हो। यहाँ हाम्रो सरहरू पनि बिहानै 6-7 बजीतिर गेट मिटिङहरू गरेको हो, सबैको उयसमा छ, श्रेय लिनु हुँदैन, त्यसरी बिचमा श्रेय लिनु हुँदैन। हुने भए त तिमीहरूले लास्ट इयरै गर्नु सक्थ्यौ त, तिमीहरू त लडीबडी गरेको त भुइँमा आमा भएन त त्यति बेला। यो पनि इलेक्सन आउँदैछ र गरिदिएको त। अन्त इलेक्सनको म लु लु गर त तिमीहरू त्यस्तै हो भने लु 8 आना बढाएर देखाउ त, तिमीहरूको त्यस्तै दम छ भने। यो दुईजना जो अहिले चम्किँदैछ दुईजनै छ, एउटा पक्षमा छ एउटा विपक्षमा छ। हो पक्षकोले चाहिँ गएर दिएको हो, हामीले देख्यौँ चिठी दिएको, उनीहरूको मिनिस्टरसँग भेटघाट भएको चाहिँ त्यो देख्यो, आयो छापामा पनि आयो। तर अब अर्कोले त्यो बिचमा त्यो दोस्रोटीवालाले चाहिँ खै मैले त देखिनँ। अब त्यस्तै तिम्रोमा दम खम छ भने चाहिँ 8 आना ज्यादा भनेको छुइनँ, मिनिमम वेजेसमा 8 आना पनि बढाएर देखाइदियो त लु, 8 आना। र यस्तो कुराहरू छ। अब एमएलए चुनावको कुराहरू नगरौँ, त्यो बादको कुरोहरू हो होइन। यो उठ्छै उठ्छ फेरि, यो उठ्छै उठ्छ, यो ढेँडो होस् या बाँदर होस्, उठ्छै उठ्छ र जित्छै जित्छ पनि। त्यो मिलाइसकेको छु मैले, कसरी जित्नुपर्ने, कहाँबाट उठ्नुपर्ने, तिमीहरूले चिन्ता नगर। तिमीहरू हार्नुको लागि त रेडी हुनु, हार्नुको लागि, जित्नुको लागि चाहिँ होइन, बुझ्नु भएन? अब सोचेर दिनुपर्छ। एमएलए भोट मामुली हो, भोट होइन नि। तपाईँको नेता इमान्दार हुनुपर्छ। कलकत्तामा त बिक्री भइहाल्छ, बिक्री भइहाल्छ। 20 करोड देख्दा त आमामामामा ललाक लुक हुन्छ, 20 करोड देख्दा, बुझ्नु भएन? त्यस्तो बाइपास गर्ने जाति हितको लागि, जाति उन्मुक्तिको लागि, जाति स्वाभिमानको लागि त्यस्तो 20 करोडलाई चाहिँ किक आउट गर्ने नेता पो हुनुपर्छ। यो बिक्री नहुनलाई पठाउनुपर्छ तपाईँले। यत्रो मेहनत गरेर पठाउनु भयो, स्वाट्टै कलकत्तामा बिक्री भइदियो।
ए खबर लिनु ल।
र अब बीजेपीको अब समय पनि आयो, बीजेपीले पनि गर्नुपर्ने।
ल्याउँछ अरे बडी।
अब वार्तै वार्ता गरेर मात्र हुँदैन, भयो तुर्यो, कति वार्ता गर्ने, कति सुन्ने।
पहिला डेड बडीलाई मर्गमा पुरा भन् कि, पहिला डेड बडी मर्गमा पुरा भन्नु कि,
यो पालि होम मिनिस्टरले चाहिँ राम्रो होमवर्क गरेको छ है, होम मिनिस्टरले राम्रो होमवर्क गरेको छ।
पहिला पुऱ्याउनु भन्नु कि, त्यहाँदेखि लगेर मान्छे गाडी नामिदिन्छ। ल पुऱ्याएर फोन गर्नुहोस्।
तपाईँ र हामीले जुन क्लास वर्क गऱ्यौँ नि, तपाईँ र हामीले जुन क्लास वर्क गऱ्यौँ, दुःख गरेर क्लास वर्क गऱ्यौँ, पैसा भई नभई हामीले क्लास वर्क गऱ्यौँ, इमान्दार बस्यौँ, डिसिप्लिनमा बस्यौँ, धैर्यमा बस्यौँ, सत्यको साथमा बस्यौँ, कम्ती थियौँ, तर भए पनि पाँच पाण्डव जस्तो हामी बस्यौँ, कृष्णलाई साथमा लिएर हिँड्यौँ। त्यो क्लास वर्कको होमवर्क चाहिँ होम मिनिस्टरले राम्रो गरेको छ र रिजल्ट आउँदा चाहिँ जिएनएलएफ फर्स्ट क्लास होला जस्तो देख्छु। फर्स्ट क्लास राजयोग आएको जस्तो छ, निमाजोको पनि राजयोग आएको जस्तो छ। फेरि मेरो पनि आएको, तपाईँहरूले गरिदिएको, मेरो त राजयोग आएकै हो, तर राजभोग चाहिँ नआएको। भोग राजयोगसँग राजभोग पनि आउनुपर्छ नि। अब एमएलए त भयो, रुलिङै भएन, भोगै आएन। मेरो पनि यो पालि मिलेको जस्तो छ, फेरि देखाउँदैछ, राजयोगसँग भोग पनि आउँदैछ। अब योग राजयोग खालि हुँदा यस्तो काम गर्छु, भोग भयो भने चाहिँ के होला फेरि, बुझ्नु भएन? र सबैको भाषा ऊ देख्दैछु, आमा बाबा खुसी छ हाम्रोहरू राजयोग आएर। कोसिस गर्नुपर्छ, करप्सन छोड्नु हुँदैन। म्युनिसिपालिटीहरू छ, होनार मान्छेहरू छ, हरेक चुनावको लागि तयार हुनुहोस्। कुनी कसले हाम्रो आप्पाले केस लगाएको थियो, सेन्टिमेन्ट बनाउने, इमोसनल बनाउने, इमोसनको राजनीति अब छोड्नुपर्छ, प्र्याग्मेटिक राजनीति गर्नुपर्छ। इमोसनल राजनीति गऱ्यो भने सधैँभरि हामी यहीँ सीमित हुन्छौँ, यहीँ सीमित। र दिल्लीको अब धेरै कुरा छ, अब मैले भमिट गरेँ भने त हो 2017-18 को जिम्मा भए चाहिँ म नाङ्गोजार पोस्टमर्टमै गरिदिन्थेँ। कसले के भन्यो, के हो, कसो हो, इन्टरलोकुटर हो कि होइन, कहाँ के। अब तर अब एउटा पदमा छु, त्यसै मलाई पट्याएको होइन है। मेरो आप्पाको आशीर्वादले गर्दा सानै उमेरमा 36मा त म त एमएलए भएको थिएँ। त्यो पछि दिल्लीमा जाँदा अब जनप्रतिनिधि, अब तपाईँहरूको प्रतिनिधित्व गरेर अब एउटा ब्रिज बनाउँदा, अहिले त यहाँ सानोतिनो कलभर्टहरूको ब्रिज बनाउँदा पनि हिरो हुन्छ नि त, सानोतिनो कलभर्टको अब ब्रिजै बनाउने खेल्ने हो भने त हामीलाई कसले सक्ने? आमा आमा ग्यामनको ब्रिज हेर्नु भएको छ, दुधेको ब्रिज हेर्नु भएको छ, धुर्चुङ खोला, नेउला, चारैपट्टि ब्रिज। आमा यसरी अस्ति मुनि ग्यामनबाट गएर हेर्नुहोस् त, मुनिबाट हेर्नुहोस् त, त्यो ब्रिज इर्कनले पनि बनाउनु सक्दैन। इर्कन जस्तो कम्पनीले पनि अहिलेको समयमा त्यत्रो ब्रिज, एउटा त्यो सिमेन्टको उयो पनि नझरेको। अन्त ब्रिज बनाएर कहाँ राजनीति हुन्छ? ब्रिज बनाएर भोट कहाँ जितिन्छ हौ? ब्रिज त हामीले पनि बनायौँ नि, अध्यक्ष मोहन घिसिङ, जिएनएलएफ पार्टी हामीले पनि बनायो। हाम्रो ब्रिज चाहिँ अदृश्य हो, दार्जिलिङ टु दिल्ली गोर्खाको मुद्दाको ब्रिज हो। त्यो साह्रो हो, दिल्लीसँग तार जोडाउनु, दिल्लीसँग कनेक्सन राख्नु। तपाईँ हामी नभएको भए, जिएनएलएफ आज नभएको भए कसले राख्थ्यो तार, कसले राख्थ्यो दिल्लीमा गोर्खा मुद्दा जीवित? आज गोर्खा मुद्दा जीवित छ, दिल्लीसम्म छ, किनभने त्यो जिएनएलएफ पार्टीको कार्यकर्ताको इमान्दारिता हो, जिएनएलएफको लिडरसिपको इमान्दारिता हो। र आज पनि दिल्लीमा तपाईँ र मेरो मुद्दाको सुनवाई हुँदैछ, नभए अरू छैन। अरू त घरि यहाँ घरि त्यहाँ पर्सि कहाँ, विश्वासै छैन। हामी त लागिरहेको छौँ। त्यो तपाईँहरूको आशीर्वाद हो, आप्पा सुभाष घिसिङको आशीर्वाद हो। र यो पालि मैले अघि भन्नु भन्छु भुलिहाल्छु, दुईटा उपलब्धि, एउटा त बोलिहाल्यो दिल्लीमा म त गर्वित भएँ, आमामामा यति खुसी। दिल्लीमा हाम्रो दाजुहरूले आफ्नो भुल सुधार गरेको होला है। सिक्स सेड्युल भनेको अब 2007मा म पनि एउटा भिक्टिम हो, म पनि अब तडीपार, म पनि अब सिलगढीतिर झरेर बस्नु परेको, अहिलेसम्म आफ्नो घर बसेको छुइनँ। एउटा प्रतिज्ञा छ, एउटा प्रतिज्ञा छ है। भीम सुब्बाले प्रतिज्ञा लेख्थ्यो हाम्रो पार्टीको घरमा, जबसम्म सिक्स सेड्युल हुँदैन तबसम्म म चाहिँ जुत्ता लाउँदिनँ, उहाँ चप्पल लाउनुहुन्छ। यहाँ मधेसमा एउटा हाम्रो नेता हुनुहुन्छ सतीत घतराज, जबसम्म सिक्स सेड्युल हुँदैन म दाढी काट्दिनँ भनेको छ। मैले पनि एउटा प्रतिज्ञा लिएको थिएँ, मैले बताएको थिइनँ कि म आफ्नो घर बस्दिनँ, म आफ्नो घरमा सुत्दिनँ। मैले बिहे पनि अर्कै होटेलमा गरेको, घरमा गरेको होइन, मामाको घरबाट मैले बिहा गरेको, मामाको घरबाट मैले बिहा गरेको। म त्यो घरमा म जान्दिनँ। लालकोटीमा ऊ निमाजोको दिदी बस्नुहुन्छ, सरू आन्टी, उहाँलाई सोद्धा हुन्छ। मेरो प्रतिज्ञा छ र हाम्रो हुन्छ, राम्रो हुन्छ।
बताउनु पर्ने धेरै कुराहरू थियो, तर अब सबै भमिट गरिदिएपछि चाहिँ भोलि भावै पाउँदैन। फेरि अध्यक्षले, अब हाम्रो अध्यक्ष धेरै कम्ती बोल्ने, धेरै काम गर्ने, हुँदो कुरा हुने कुरा चाहिँ उहाँले बताउनुहुन्छ र यही प्रकारको छ। र अब आजको दिनमा अरू भोक लाग्यो होला है, आन्टी, भोक लाग्यो? लागेन बिचरा। Thank you so much. र निमा जोजोलाई है, अरू सम्पन्न यो आयोजक समितिलाई मलाई यहाँ बोलाइदिनु भएकोमा, यस्तो आफ्नो दुई चार शब्द राख्नु दिनुभएकोमा म मुरी मुरी धन्यवाद दिँदै आफ्नो वक्तव्य यही अन्त गर्न चाहन्छु। जय गोर्खा, जय सुभाष।